नमस्कार सबैजनालाई। हेर्नुहोस् त लौका फलेको बोट यति सानो छ तर यति धेरै फलेको छ लौका। यसरी फलाउनुको पछाडि चाहिँ यसलाई लगाउने समय, रेखदेखको समय र यसलाई चाहिने सूक्ष्म खाद्य तत्त्वहरू पनि मिलाउनु पर्ने हुन्छ। यसरी धेरै फलेको छ, हेर्नुहोस् न कति धेरै। भिडियोमा खासै देखिँदैन होला तर आँखालाई हेर्दा चाहिँ असाध्यै धेरै देखिन्छ र धेरै पनि छ नै। यहाँबाट डेली 100 भन्दा बढी काँक्रा लौका चाहिँ बजार जान्छ। हेर्नुहोस् त कति मजाले यी लौकै लौका मात्रै छ, टाउकोमा ठोक्किने गरेर भर्खर आउँदै गरेको यो चाहिँ फर्स्ट लटको हो। असाध्यै मिठो छन्। हेर्नुहोस् त कति धेरै। यो हाम्रै बिर्ता मोडमा फलेको लौकाहरू। यसको फलाउने तरिका, गोडमेलका प्रक्रिया, मलजलका प्रक्रियाहरू बुझ्नु छ भने कमेन्ट गर्नुहोस् ल। हामी यस्तै खेतीबारीकै बारेमा देखाउनेछौँ। धेरै भिडियोहरू खेतीबालीकै बारेमा हुनेछन् र कुनै जिज्ञासा भए सोध्न सक्नुहुन्छ, म आफै भनिदिनेछु। र यस्तो छ, हेर्नुहोस् त, म आफै भिडियो बनाइरहेको छु हजुरहरूलाई देखाउनको लागि। यस्तो छ है त, हेर्नुहोस् त कति ठुलो र कति धेरै। यता पनि लौकै, उता पनि लौकै, उता पनि लौकै। माथिबाट हेऱ्यो भने चाहिँ यस्तो देखिएको छ। भर्खर आउँदैछ यी लौकाहरू र असाध्यै सस्तोमा थाङ्रा मात्रै डोरीको भरमा यसरी फलाउन सकिन्छ। यी सबै पैसा हुन्। आजभोलि यी लौकाहरू बजारमा त लगभग 100 रुपियाँ गोटा पर्न जान्छ भने हामी चाहिँ होलसेल रूपमा बेच्दा अलिक कम छ, त्यस्तै 50-60 रुपियाँ होलसेल रेट हुन्छ र त्यसको डबल चाहिँ खुजुरा मूल्य हुन्छ। यो बारे चाहिँ धेरै किसानहरू ठगिनु भएको छ भने उपभोक्ता पनि ठगिनु भएको छ। ल यस्तो छ, सबैजनाले हेरिदिनु होला। धन्यवाद।